भिडियोलाई फास्ट फरवर्ड कसरी गर्ने र स्लो मोसन कसरी गर्ने, आउनुहोस् सुरु गरौँ। मेरो नाम हो कृष्णदेव थापा र तपाईँ हेर्दै हुनुहुन्छ डिजिटल दिमाग। सर्वप्रथम यो दुईवटा भिडियो ल्याएर मैले टाइमलाइनमा राखेको छु। भिडियो इम्पोर्ट गर्ने, टाइमलाइनमा कसरी राख्ने, यसको लागि माथि लिङ्कमा भिडियोको लिङ्क आएको छ, आई बटनमा हेर्नुहोला। सर्वप्रथम भिडियोलाई फास्ट फरवर्ड कसरी गर्ने, यसको लागि कुन भिडियोलाई फास्ट फरवर्ड गर्नुपर्ने हो त्यसमा क्लिक गर्नु। त्यसपछि भ्यूमा गएपछि प्रोपर्टीमा क्लिक गर्दाखेरि यहाँ एउटा यस्तो इन्टरफेस आउँछ। यहाँ स्पिड र ड्युरेसन भनेर दिएको छ। यसमा धेरै त्यस्तो भास्ट केही छैन। यसको जुन स्पिडको छ, स्पिडलाई बढाइदिएपछि यसलाई 3 गराइदिनु। 3 गराएर इन्टर गर्दा बित्तिकै यो 1 टाइम स्पिड थियो, यसलाई 3 टाइम स्पिड भयो यसको। इन्टर गरिसकेपछि यो टाइमलाइनबाट आफै यसको साइज घट्छ। यसरी हेर्नु, यो फास्ट भएको छ। यो अलिकति मैले अर्को यहाँ सफ्टवेयर पनि यहाँ चलाइरहेको छ, त्यही भएर यो अलिकति ल्यागिङ गरिरहेको छ। यो भिडियोको लास्टमा म यो क्लिप चाहिँ राखिदिन्छु कसरी भएको छ भनेर। जस्तो यो टाइम घटाइसकेपछि, यो ड्युरेसन बढाइसकेपछि यसको यो बिचमा ग्याप आउँछ। यो ग्यापलाई यसरी राइट क्लिक गरेर यसलाई रिमुभ गर्न सक्नुहुन्छ। रिमुभ गर्दा बित्तिकै अटोमेटिक यो स्न्याप हुन्छ। स्न्याप हुनको लागि तपाईँले यो म्याग्नेट टाइपको टगल स्न्यापिङ भनेर छ, यसलाई चाहिँ अन गर्नुपर्ने हुन्छ है। यसलाई चाहिँ हामीले स्लो मोसन गराउन खोजिरहेका छौँ। यसलाई स्लो मोसन गराउँदाखेरि यसको स्पिडलाई घटाइदिने, स्पिड बढाएपछि फास्ट फरवर्ड हुन्छ। यो भयो 5। इन्टर थिचिसकेपछि यो यसको साइज पनि अलिकति बढ्छ है। अघि यहाँनिर थियो, यसको साइज बढेको छ। यो बिस्तारै स्लो मोसन बनाउँदाखेरि तपाईँहरूको भिडियोको आधारमा कति स्लो बनाउनु पर्नेछ, कति स्लो गराउँदाखेरि एकदम राम्रो भिडियो बन्छ, त्यसको आधारमा बनाउनु होला। यति नै भनेर यो हुँदैन हैन। धेरै फास्ट, कोही धेरै फास्ट गराउनु पर्नेलाई धेरै फास्ट पनि गराउन सक्नुहुन्छ, स्लो गराउनेलाई स्लो पनि गराउन सक्नुहुन्छ है। आजलाई यो सानो भिडियो यति नै। यो भिडियो एडिट गर्दाखेरिको यो सानो क्लिप चाहिँ हेर्नुहोस्। यो क्लिपमा यो फास्ट फरवर्ड भयो, एकदम फास्ट फास्ट चल्यो र यो चाहिँ एकदम बिस्तारै चलेको छ हैन, बिस्तारै बिस्तारै। अब यसको तपाईँले आफ्नो भिडियोको आधारमा यसलाई गराउन सक्नुहुन्छ। र आजलाई भिडियो यति नै। यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो कमेन्ट, लाइक अनि सब्सक्राइब चाहिँ गर्न अवश्य नभुल्नुहोला र साइडमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। Thank you.
It's not a game, it's a rage thing.